हाम्रो गाउँमा चाहिँ गाउँठाउँमा एउटा इन्टरनेटको एकदमै ठुलो समस्या हैन। प्राविधिक साथीहरू आइसक्नु भएको छ, पर्खिँदा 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 अब जुनी बितिसक्यो हैन। यसलाई बल्यो पक्रियो, बल्यो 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 बल्यो, लु लु बिस्तारै खाना। ठिक छ, हामी त पसिनै पसिना भइसक्यो।
जिन्दगीमा पसिना आएको के भएर आउँदैछ?
ल कति महिना थन्किएर बसेको तारा बल्ल आज युज हुँदैछ हैन। लगभग हाँगामा होइन त रुखमै पेट्दा ठिक होला। ओ my God, ए त्यो चर्ने मान्छे त लडतर्क त हुँदैन रहेछ त यार। यसलाई यसो घचेर्दैछु है म चाहिँ दर्शक दौड ए त मोबाइल मोबाइल यो भाइ चाहिँ लास्टै करा रहेछ है। लु तानेको तानै गर्नु पर्यो यसरी।
यो त नन स्टप।
कसम भाइले दिएको दिएको छैन, तानेको तानेको हेर्नु यहाँ तानेको के तरकारी पकायो बुढी? भाले काट्यो। आमामा कसम भाटभाटेले अहिले खान अँ गर्छ अरे ऊ।
ए एक्लै
ए टन्नै रहेछ त।
सोलरमा छ कि
सब चलाइन नि त्यही।
उ त मन्दिर छ नि त।
यहाँ हामी चाहिँ नेट टेस्ट गर्दैछौँ, चलाउनु चाहिँ चलिसक्यो। अस्तिको यो प्ले गर्नु पर्यो। रातो धानको ए चलो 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 चलो, भिडियो चाहिँ प्ले हुन्छ। हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। आज पनि फेरि नयाँ भिडियोको साथमा आइसकेका छौँ, नयाँ एकदमै।
हेलो गुड मर्निङ, म चाहिँ कसिङ्गर लाउन आँटिरहेको छु किचनको।
अनि आज चाहिँ भने म थोरै खुसी पनि छु, किनभने धेरै दिन पछिको प्रतीक्षाको घडी चाहिँ अब 4-5 महिनाकै प्रतीक्षा चाहिँ आज समाप्त हुन हुन लागिरहेको दिन हो होइन।
4-5 महिनाको।
अनि तपाईँले अलिअलि अनुमान त लगाइसक्नुभयो, अनुमान त होइन, तपाईँ थाहा पाइसक्नुभयो, मैले टाइटल थम्बनेल हालिसकेको छु होइन। सो मेरो गाउँमा, हाम्रो गाउँमा चाहिँ गाउँठाउँमा एउटा इन्टरनेटको एकदमै ठुलो समस्या होइन। अब पहिला चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ यस्तो नेट जोडेर बसिरहेको थिएँ मैले, यहाँ वायरलेस नेट यहाँ थन्केर बसिरहेको छ यी। हुन त यो त बिग्रेको छैन, अझै पनि काम गर्छ, गर्नु त यसले ठाउँ पायो भने, तर मेन यो यसले तान्ने ठाउँको टावरको चाहिँ डिभाइस बिग्रेकोले गर्दाखेरि 4-5 महिनाको चाहिँ इन्टरनेट अवरुद्ध भएको थियो। डेटाबाट चलाउनु पर्ने र पनि पारी गाउँ जानुपर्ने। तपाईँले भ्लग पनि हेरिसक्नुभयो, कतिपय भ्लगमा समिता राईकोमा पनि केदार राईकोमा पनि टाइम टाइममा मैले सर्टहरू पनि हालिरहेको थिएँ होइन। र यहाँ फाइबर तान्नुपर्ने थियो होइन। हामीले चाहिँ यहाँ पारी पत्कुर गाउँसम्म चाहिँ फाइबर आइसकेको छ, वायर तानिसकेको थियो। र यहाँसम्म चाहिँ नेटवालाले चाहिँ नेट ल्याउन नसक्ने भन्ने खालको कुरा गर्यो क्या। अनि कुरा गरिसके पछाडि चाहिँ किनभने युजर छैन, अब एकजना दुईजनाले मात्रै जोडेर हुँदैन, कि त 9-10 घर बनाउनुहोस् हामी ल्याउँछौँ भन्ने खालको कुरा गरेको थियो। तर 9-10 घर त छैन गाउँमा चलाउने, इन्टरनेट चलाउने होइन। हामी 2-3 घर मात्रै छौँ, पल घर काका म स्कुल गरेर 3जना, तल पल टोलमा एकजना दाइ हुनुहुन्छ भनेर 4जना मात्रै छौँ हामी इन्टरनेट चलाउने। सो नसक्ने भइसकेपछि यहाँ अब वायर तार्ने सम्भव छैन, किनभने अब वायर धेरै लाग्छ नि त, त्यहाँदेखि यहाँसम्म खर्च उठ्दैन, घाटो लाग्छ, हामी एकदम पनि घाटो लागिरहेको छ भन्ने खालको इन्टरनेटको मान्छेहरूले कुरा गरिसके पछाडि चाहिँ ल ठिक छ, मैले नै तपाईँहरूलाई तार किन्ने अहिले पैसा दिन्छु, वायर किन्ने पैसा दिन्छु, तर इन्टरनेट ल्याइदिनुहोस् भनिसकेपछि उहाँले हुन्छ भन्नुभयो। पैसा पनि पठाएँ, वायर पनि आयो, पल्लो घरमा थन्किरहेको छ, 2-3 महिना भइसक्यो, तर जोड्ने मान्छे आउँदैन बा है। इन्टरनेटबाट आउनुहुन्न, फोन गर्छु आउनुहुन्न, रिसिभ पनि गर्नुहुन्न, तनाव है। अनि पारी धाउँदा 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 गाँठे, अब उस्तै रिचार्ज कार्डमा त्यस्तै पैसा जान्छ, इन्टरनेटमा भन्दा रिचार्जमा धेरै जान्छ नि त पैसा, किनभने अब इन्टरनेट अब डेटा भनेको धेरै महँगो हुन्छ हाम्रो नेपालमा, विदेशतिर जस्तो हाम्रो अफरहरू हुँदैन, विदेशतिर अलिक सस्तो हुन्छ बरु होइन प्याकेजमा लिँदाखेरि। सो त्यही भएर कहिले आउँछ भनेर बाटो हेर्दा हेर्दा बल्ल आउँदै हुनुहुन्छ, अहिले बाटोमा हुनुहुन्छ, हिजो पातेकासम्म आएको अरे। यहाँको प्राविधिकहरू जोड्ने होइन। अब एक्साइटेड छु अब चाहिँ, अनि चल्छ कि भन्ने आशामा छु। अब चाहिँ लगभग 2-3 दिन कति लाग्छ बन्नको लागि इन्टरनेट होइन, अझै पनि टाइम त लाग्छ, अझै आउँदैन आउनु चाहिँ। यहाँदेखि वायर टाँगेर लगेर यो गाउँ गाउँ डुलाएर तलबाट पारी पत्कुर पुऱ्याएर होइन, कति किलोमिटर छ थाहा छैन, पुऱ्याएर पछि मात्रै फेरि जोडेर अनि फेरि के के गरेर 3 दिन 4 दिन 5 दिनपछि मात्रै इन्टरनेट चाहिँ चल्छ, चल्नु चाहिँ। तर जस अलिकति पनि सास आयो आज नेट टाङ्ने भनिसके पछाडि। अनि म चानी त हदीमा नयाँले पुरानोले नयाँ नै खिकी त अनि ए पुरानो रहेछ न भने मिठो। यसको जुत्ता सुकाइदिनु पर्ने। ल एउटा जुत्ता खोइ हाँसायाङ आयो भन यता, हेलो भन। यतैपट्टि नै आउने अरे, हेर्नु नै आउने अरे, हेर्ने नै अरे, यतैपट्टि हेरेर हाउ गर्नेले।
हावा गरिदेऊ न हावा। बाजी गरेको नि हावा।
हेलो खोइ जुत्ता, एउटा जुत्ता खोइ। समिताले चाहिँ बिहानै उठेर घर लिपिसकेको थिइन्। हे म त झन्डै चप्पलसँगै पछि गएँ। ए पछि गएछ यो मान्छे के। सेवापाती टिप्नु जाने दिमा कहाँ जाने सेवापाती टिप्नु? यसले नि ऊ गर्दैछ। भाङ्गो खोलामा छेउबाट तार्छन् होला तार्नु चाहिँ होइन, अप्ठ्यारो छ त्यहाँनिर चाहिँ बाइक। फेरि बाटो बिग्रेर दर्शकहरू मान्छे आउनुको लागि पनि साह्रो छ अहिले त, गाडीमा पनि बाइकमा पनि। मेरो त बाइक थन्काएर आइरहेको छ।
स्याउ पहिले टिप्नु जाऊ न, बाई बाई गर्दैछ।
बाई बाई गर्दैछ आमालाई,
बाई बाई खै बाई बाई गरेको मम्मीलाई बाई बाई।
बाई बाई गर्दै आमालाई। ए के हो?
हेलो हेलो गर्दैछ। प्यार भो मिठो मिठो, खै नाचिदेऊ न मिठो सारा संसार भो।
ल आइपुग्यो। यो है गाँठे पर्खिँदा पर्खिँदा मेरो त जिन्दगी डुबिसक्यो यार।
अब डुब्दैन दाइ।
यत्रो झन् छिटो आउँछ भनेर इन्भेस्ट गरिदिएको मेरो पैसा होल्ड भयो नि। ऊ तार थन्केको थन्केको त 3-4 महिना भइसक्यो। हाम्रो छत्र सरले त मलाई त डुबाउनु डुबाउनु हो नि गाँठे।
तार हाम्रै आइपुगेको छ होइन?
हाँ अँ
तार हाम्रै आइपुगेको छ। अब हान्नुपर्छ झ्याम झ्याम।
ल एकछिन बिसाउँदै गर्नु, अब खानासाना बनाउनुपर्छ नि। खाना खाएर त गर्ने होला नि कि
कताबाट पो लाने हो तार? पोल चाहिँ
तार यतै यहीँबाट उधो लाने हो होइन। ल फाइनली हाम्रो प्राविधिक साथीहरू आइसक्नु भएको छ। पर्खिँदा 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 अब जुनी बितिसक्यो होइन। अब आज चाहिँ तार टाङ्ने काम हुन्छ। आज कति भोलि कहिलेसम्म लाग्छ? यसले पनि हेर्दैछ, इसायाङले पनि यहाँ यो पुरै बक्सा हेर्दैछ। बोक बोक केटा सक्सेस बोक्नु। हाम्रो तार आएर थन्किएको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यो मैले ल्याउनु लागेको उहिले उहिले हो, यो आएको चाहिँ 4-5 महिनापछि भइसक्यो होइन, 3-4 महिना कति भइसक्यो थन्किएको थन्किएकै छ। यो होल्ड भइरहेछ। अब आज काम आउने हो यसको। ल समिताले चाहिँ दाल मरिमरि फ्राई गर्दैछ ट्याक्क लाएर।
रस लगाइदिनु पर्ला, रस लगाइदिनु पर्ला, पानी लिएर आउनु पर्ला।
अनि त्यसपछि खाना बसाउने हो, अनि अन्डा बनाउने हो, अम्लेट अनि अचार बनाउने हुन्छ। अब गाउँघरमा यस्तै त हो नि होइन दर्शकहरू, अरू त के हुनु र। यहाँ हेर्ने नै बर्को लिएर आएको छ यहाँ डिउ माग्नुलाई। यहाँ हेर्नु यता हाम्रो साथीहरूलाई दिएको डिउ सुनेर यता आएर हेर नि यो कति खाने खाइसकिसकेको। यसलाई बल्यो पक्रिए, बल्यो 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 बल्यो। लु लु आम्मा बिस्तारै खाना झन् झन् म न अस्कातु मजाले। आ हुँदैन हुँदैन, हो त्यो खाइहाल। हटा केटोले दिँदैछ है मस्तले। के अचार पोल्दैछौ को? टमाटर
कतिवटा पोल्नु?
पोल न, सबै पोल न, उ त्यो पनि। समिताले यहाँ चाहिँ अचारको लागि पोल्दैछ। ल यहाँ चाहिँ अब साथीहरूले फेरि तार चाहिँ बिचबाट खोल्ने कुरा गरौँ। हाम्रो घरतिर चाहिँ भोलि मात्रै खोल्ने कुरा भयो। तल बिचबाट उँधो लानुपर्ने अरे, जङ्गलमा अलिक बिजोक हुन्छ अरे। सो तल पल्लो टोलको बिचबाट उता जोइन्ट पोइन्ट चाहिँ पत्कुरो हो नि त, अनि पत्कुरोमा पोइन्टमा पुऱ्याएर मात्रै त्यहाँ टाँगिसकेपछि यहाँबाट टाङ्ने अरे भन्ने कुरा छ। हेरौँ अब के हुन्छ होइन।
त्यो केटाहरूलाई भनेको थियो यार, भ्याउ फोन गर्नुपर्छ यार।
ओ कम त दह्रो छ त, मैले भनेको त्यो कस्तो लाग्यो हौ?
आम्मामा साँच्चै यार।
हलुक छ अब यसले बोकेर लिएर जान्छ यार काँधमा। हालेर बसिहाल्छ।
ल यो चाहिँ तल पल्लो टोल लानुपर्ने भयो सुरुमा।
हामी चाहिँ लाग्यौँ है त अब।
ल ल
ल जाउँ। ल यता।
ल पुरै राखेर आउनु नि।
ल दाइ।
ल ल ल
अचार पनि कुटिसकेँ।
अचार बनाइसक्यौ? ल दाल पनि पाएको, समिताले अचार पनि बनाइसकेछिन्।
ऊहरू चाहिँ अरू पनि कसलाई भनेको भन्नुभएको छैन।
खोइ भनेको त्यो काकालाई भन्नु भनेको, तल गौरीहरूलाई।
स्याङको त ए गरेछ।
यहाँ चाहिँ भातको भाँडा उम्लिसकेको छ, अब हामी चामल हाल्दैछौँ। समिताले चामल धोएर ल्याइसक्यो, साथीहरूलाई पनि पकाउँदैछौँ। ल भात चाहिँ उम्लिसकेको छ, अब पाक्नु आँटो। देवर भाउजू के गर्ने हो?
किस खै गालामा किस हान्दैन यहाँ।
आमा हो,
किस किस गरिदेऊ न गालामा।
नयाँ डाइपर लगाएछ नि त, अनि उल्टो लगाइदिएछ नि त, सुल्टो बनाउ न। ए डाइपर लगाइस्, भाउजूले सफा बनाइदियो। अँ अरे साथीहरू आइपुग्यो, ल खाना बनाउनु दिनुपर्छ।
यता हेर,
खै त अर्को साथीहरू आउँदैछ? पुरै मात्रै राखेको, खोली पनि राखेको?
खोलेको मात्रै छ।
ए अनि धनकुमारहरूसँग भेट्यो?
धनकुमारसँग भेटेन, अलिक मासतिरै उ गरियो, मासतिरैबाट सजिलो हुने रहेछ। अनि एक टर्निङ मासतिर।
ए कहाँनिर रहेछ मासतिर भन्नाले?
त्यो धनकुमार दाइ घर माथिबाट घर छ नि।
ए त्यहाँबाट लानुभयो, माथि लानुभयो?
तलैबाट लिएको छ टिभीबाट।
ए ए ए पोलबाट लाने होला, पोलमा पुऱ्याउनु भएको होला होइन? ए अँ ल झरौँ झरौँ, अब खानाहरू खानुपर्छ। ल हामी चाहिँ अब अम्लेट बनाइदिन आँटिरहेको छौँ, साथीहरू आइसक्नुभयो खाना खानु। अलिक टाँगेर आउँछौँ भन्थ्यो, 11 बजीतिर छिट्टै आएँ। चम्चा छैन, चम्चाले गर्नु नि।
छिटो छिटो गर। यहाँ हुँदै गर्छ, यसमा के छ?
खाना दिइहाल्ने आएको भ्याएन क्या। पल्टाइदियो बुढी, पल्टाइदियो, पल्ट्यो पल्ट्यो। आ खतरा भयो त, ल दामी भयो। पाक्यो, एकजनालाई चाहिँ पाक्यो, अब तिनजना बाँकी। त्यसपछि हामी खान्छौँ एकछिन बिस्तारै फ्यामिलीहरूले चाहिँ। ए मैले अन्डाको फोटै खिचिदिएको छु नि।
तपाईँ त ऊ आङ्की पो हिँड्नुहुँदैछ कि क्या हो? अचम्म चाहिँ के खुसीले आङ्की जानुहुँदैछ।
त्यो ऊ सायङको डाइपरवाला खिचौँ भनेको अन्डा लिएर राखेर निक्लिहालेँ नि त मैले।
असिन पसिन भइहाल्यो तलको जय मासी मास्थे
अँ पसिना निक्लिरहेछ।
हो कि जिन्दगीमा पसिना भारी बोक्दा निक्लिँदैन के चिसो लागेछ होला चाहिँ।
अँ तैँले भारी बोक्दा आएन कि पसिना? मेरो त कम त आउँदैन त।
अन्त खासै आउँदैन।
साङ साङ
पाक्यो अर्को पनि। केटो खाना खानु बस्यो अघिदेखि। तातो छ है।
भाग्दैछ।
ल त्यो किन पकाएको?
बिउ कता लुकाइहाल्यो होला दाजु, आउँदैन छैन।
देखाइदिनु हुँदैन त्यो।
दिउ
खाओस् के हो।
होइन, त्यहाँ पछि हामीलाई नै असर हुन्छ, बिरामी हुन्छ,
होस् न।
अनि खर्च त्यस्तै फेरि बिरामी भएपछि।
काठमाडौँमा कति लाख गइसक्यो निनीलाई।
के थियो त? यी लु लु आसिको थियो र जिउ छैन
म नि ड्यु हो क्या रक्सी तका तुई
जिउ
दुबारेर त्यसरी राख्थ्यो। अचार पनि लगाइदिनुपर्छ अनि त्यहाँ
झन् म त नसकेको बेला।
ठिक छ, हामी त पसिनै पसिना भइसक्यो।
जिन्दगीमा पसिना आएको के भएर आउँदैछ।
यी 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 खोर्सानी के छ?
काशी जान्छ अरे ओइ। काशी काशी भन्छ, काशी जान्छ अरे।
सोह्र सरातमा के के बारेको छ भने हो नानीले?
सब कुरो सब
अन्न र नुन होला, मासुहरू।
अन्न नुन त्यस्तै अब।
म चाहिँ त्यतै परै पुग्नु पर्ने हो। आइज है।
ए फलफुल चाहिँ अनि
हजुर, फलफुल होइन त्यस्तै त्यस्तै खान्छ। अब अहिले यो कोही परम्परा के हो, यो हजुरहरूले पकाएको पनि खासै नखानु भन्छन् कि
ए सोह्र श्राद्धमा? ए
राई मतवालले पकाएको नखानु भन्छन्।
यसमा छैन त्यो।
खासै ल्याउँदैन।
लिनु लिनु नानी।
गरिहालौँ न त।
ल गर गर साथी हो गर।
अब के भने कि उठारे आफ्नो चलाइ त्यो कि गरी एउटा खुर्सानी नि।
खोर्सानी पनि छ ढेँडीको नि, उ त्यो ढेँडी खोर्सानी।
त्यहाँ छ झोलीमा।
हाँस्ने मान्छेले खोर्सानी खायो भने नाकाबाट खोर्सानी निस्क्यो भने।
खाइस् के पो खाइस् भुइँमा? ल हाम्रो साथीहरूले चाहिँ खाइसक्नुभयो, अब हाम्रो घर परिवारको पालो खाने।
यी यता पनि बिगा, यी यता पनि माग्दै गर्नुहुन्छ त।
ठुलो दिन खाँदै हुनुहुन्छ हिजोको ढिँडो। अन्डा तान्नु नि, अन्डा उ त्यो अन्डा एउटा ठुलो चाहिँ मुनिको है।
बाटैमा पनि छ कि एउटा जस्तै नयाँ घर जस्तो छ नि एउटा बनेको पर बाटो मुनि, त्यसको उतापट्टि घरमा पनि छ दोकान छुनु चाहिँ होइन, तर भेट छ कि छैन त्यहाँ।
पायो भने पाइहाल्यो, पाएन।
बाई बाई गरिदेऊ।
गौरी ल।
ए एकजना भाइ पर हेर।
दुई मानाको डरले पकाएको।
खासै खाँदैन रहेछ दुईजनाले त। समिताले पनि खान थालिन् माम। छु
धनियाँको बास्ना आएछ हौ।
अचारमा थिच्नुपर्छ आउँछ अरे कि मजाले। ल दर्शकबिनहरू, मैले नि माम खाएँ, खाइसकेँ होइन, सबैजनाले खाइसक्यौँ। मैले खाएको चाहिँ खिचिनँ, कस्तो हो घाम। ल दर्शकबिनहरू, मैले पनि माम खाएँ होइन, सबैजनाले खाइसक्यौँ अहिले चाहिँ। अनि अब त्यो साथीहरू चाहिँ गइसक्नु भएको छ तार टाङ्नको लागि, अब बिचबाट टाङ्ने अरे। सो हाम्रोमा चाहिँ भोलि मात्रै टाङ्ने अरे होइन, पारी पत्कुर पुऱ्याउनु पर्ने अरे। अनि के कस्तो हुन्छ आजको भिडियो चाहिँ यति नै, म भोलिको फेरि जोइन गर्छु है त।
यो उहीँ परतिर यो डाँडा।
हेलो गुड मर्निङ, यो चाहिँ फेरि भोलिपल्ट हो। हामी चाहिँ यहाँ हाम्रो साथीहरूसित छलफल गर्दैछौँ कताबाट तान्ने भन्ने कुरो छ। यहाँ चाहिँ पोल अब वल्लो टोल र पल्लो टोलको बिजुली अब लाइन छुट्टै भयो नि त, त्यही भएर कताबाट लाने कताबाट तान्ने भन्ने विषयमा नै छलफल भइरहेछ। ल तार हिजो यति तार उफ्रेर आएछ, उता आधी बाटोसम्म मात्रै पुगेछ। आधी तार त अझै उफ्रेर आएछ त है।
आधी ठ्याक्कै आधी
1 किलोमिटर भने 3 किलोमिटर हिजो युज भयो? ए 2 किलो, 1 किलो मात्रै हो?
हिजो 1 किलो मात्रै भयो।
ए 2 किलोमिटर हुन्छ?
3 किलोमिटर यहाँ रह्यो अब।
ए पुग्छ रहेछ, पुग्दो रहेछ। अब यति जतिले पत्कुर पुग्छ नि त।
यतिले पत्करुमा पुग्यो,
यसले यो सुम्दे गाउँ भ्यायो होइन त?
सुम्दे दियोस् तल धनकुमार दाइकोबाट यहाँसम्म
भ्यायो। कतिको फेरि त्यहाँ र यहाँ कतिको डिफ्रेन्ट हुन्छ नि, कतिको लस हुन्छ?
डिफ्रेन्ट त हुँदैन, उस्तै
यो वायरमा उस्तै आउनु होला है।
हजुर,
अलिक फास्ट चले हुन्थ्यो भन्ने कुरो हो कि मेरो। ल कति महिना थन्किएर बसेको तार बल्ल आज युज हुँदैछ होइन, लगभग 3-4 महिना थन्कियो होला यो।
थन्कियो होला,
बढी नै पनि भयो। कति कति महिना पो लिएको यार यो। अँ खोइ के ठुल्ठुलो तार खोइ के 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 देखाएको थियो?
त्यो त काठको उसमा
अँ अँ अँ
त्यो तार भनेको अहिले चेन्ज हुँदैछ क्या, यो सेतो तार फालेर।
अँ त्यो थुप्रै थियो क्या अस्तितिर म काठमाडौँ आउँदाखेरि।
अहिले त धेरै युज भइसक्यो।
ए यो चाहिँ ठिक हुँदो रहेछ हौ। ओहो काम लाग्छ क्या घरमा यार। ओहो लु यो त काम लाग्ने चिज रहेछ नि त नि।
कस्तो काम लाग्छ यो?
यो त छँदै ठिक हुँदो रहेछ यार डोकोमा है।
काम लाग्छ नि यो। हो, यसको त दाम्लो बनाउँछ हाम्रोतिर,
छरडोरी हुन्छ भएन, यसको दामले बाँधेर।
अँ ल हिजोको कहाँ छोराख्नुभयो यो?
हिजोको त तल एउटा दिदीले त्यहीँ राखिरहेको थियो।
ए राख्यो।
यो ल्याउँदाखेरि गाडीमै हो।
गाडीमा गोठ्यो
ए यसले यस्तो छोप्दाखेरि त्यस्तो घोटेको है।
गाडीले अब त्यो जर्किनमा उकार्दा ओर्दा
यस्तो चाहिँ ऊ पछि काट्नु, ऊ पछि काट्नु न,
ट्रकमा ल्याउँदाखेरि चाहिँ होला कि, ए के अरे ट्र्याक्टरमा,
ट्र्याक्टरमा ल्याउनु भएको हो।
छिरारोमा बना
दिक्तेलबाट चाहिँ ट्र्याक्टरमा त लिएको।
तिमी रोल खोल्ने होला है।
ल अब आजबाट सुरु भयो हाम्रोतिर है।
म त अरू त गर्नु सक्दिनँ, मलाई तान्न पनि नआउँछ साथी हो।
हिजो आधी पर पारी गाउँसम्म तान्या छ।
बरु
फुइला आमामामा
रोल चाहिँ फरक फरक फर्काएर होइन मित्र,
दुधीसँग फर्काइन्छु म।
200मा होइन कि धेर हुन्छ यार।
दुधीसे हौ,
फर्लक फर्लक पल्टाउनुपर्छ यो चाहिँ। ए यहाँ एकजना पल्टाउनै बस्नु पर्यो है।
एकजना त यहाँ म त ढुक्क।
ए हाम्रो यो भाइ पो टग्रा रहेछ त यार। यो भाइलाई चाहिँ पारिश्रमिक धेरै दिनुपर्ने भयो यार। आम्मामा कसम, यो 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 माथि चढिसकेको छ एकजना भाइ त यार। ओ my God, हेर्नुहोस् है दर्शकबिन, माथि चढ्दै यहाँ तार यहाँबाट यहाँ त्यसरी फालेर भेट्छ त, भेट्छ है। ओ my God,
सबै केही हुँदैन हो त, फेदै मकिँदैन के हो
हाँगामा होइन त्यो रुखमै भेट्दा ठिक होला।
टेर्नु त हुन्छ नि।
ओ my God, यसरी पो दिनुपर्ने। चुइ यहाँ फालेर माथि च्याप्प यार। म कसम तान्दैन चाहिँ भाइहरूले रट्ट लाएर। सरर
त उभिन, उभिएपछि सजिलो हुन्छ।
भरे यहाँ पेन्टिङ गर्नुपर्छ है।
टेर्नु पर्दैन,
एउटा टाँगो पनि चाहिने रहेछ हौ।
म चाहिँ त्यसरी नै हालिदिएँ बाबा, तँलाई ढिलो भयो सर्ने।
आम्मामा कसम यार, लडिन्छ लडिन्छ, अलिक जोगिने चाहिँ जोगौँ है साथी। ए त्यो चर्ने मान्छे त लडतर्क त हुँदैन रहेछ त यार। यो रुख चर्ने एउटा ऊ हुन्छ नि, त्यो चाहिने रहेछ हौ।
हजुर त्यो चाहिँ
ट्याक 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 गर्ने हुन्छ क्या एउटा खुट्टामा लाएर।
चढ्नु पर्छ, तान्नु त्यहाँबाट अब सर्नु।
यता त घचेर्नु पर्ने रहेछ यसलाई, नभए निक्लिनु खोज्दो रहेछ अनि। यसलाई यसो घचेर्दैछु है म चाहिँ दर्शक, यो हाँगाबाट निक्लिनु खोज्दो रहेछ कि, त्यही भएर। आमा कति लामो भइसक्यो, पर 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 आ सुलुलु झरो यार भाइ त कसम। यतिको लागेको दर्शक कम त पर्खेको होइन यो कामको लागि। आम्मामा कम गाह्रो भयो त, पानी परेर त्यस्तै हो कि, अब घाम लाग्नु पर्ने रहेछ नि त यसलाई। काट्दैछन् साथीहरूले। अर्को भाइ चढेछ फेरि यहाँ चाहिँ अलि सानोमा चाहिँ।
यो चाहिँ हरियो
हरियो चाहिँ छोडिदिनु है, सुकिन्छ क्या त्यो काटेपछि फेरि हाँगा सुक्छ। टुप्पी काटेपछि चाहिँ फेरि हाँगा सुक्दो रहेछ कि।
कुन माथि त्यो हुँदैन क्या, त्यो कोमल हुन्छ त्यो।
त्यो दुईजना हुनुहुन्छ त्यहाँ, पर काका पनि हुनुहुन्छ त्यहाँ, दुईजना साथी दुईजना हुनुहुन्छ। यताको हाँगा काट्नुपर्ने थिएछ नि त, उयो
हुन्छ भाइ।
फाल्नु अप्ठ्यारो हुने भयो नि त यसले। टुप्पीमाबाट तान्दै हुनुहुन्छ भाइले यहाँ, अर्को भाइ चढ्दै हुनुहुन्छ फेरि तलबाट। सुई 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 मङ्की स्टाइलमा क्या। ए तान्दै, ए आमामा आ झर्छ।
उयो
ए चप्पलसँग बसिदिएको भाइ त। ए
भयो भाइ, भयो भाइ,
ए टेरिका चप्पलसँग पो रहेछ त फेरि।
हुन्छ है भाइ।
ए टाङ्दैछ साथीहरूले। कसम भाइ दौडिँदैछ यार, रोल खोल है भन्दै दौडिँदैछ भाइहरू। फिलिली फिलिली ए घर दौड तेरिका। ए त मोबाइल मोबाइल ल मोबाइल झरो यार। आमामा उरे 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 साथी उरो उरो। ए तेरिका कसम यस्तरी त नि। ल हामीले चाहिँ उयो पैँयोको रुखमा राख्ने भनेको, यो पैँयोको रुख सुकेको रहेछ, कतिको दह्रो छ भन्ने कुरो हुँदैछ। अनि भाइ जाँदैछ हेर्नलाई, नत्र यता
नभए त अब पर
एकैचोटि पल्लो रुखमा दुलामा दुदुलामा भनेको?
दुधुलेमा सपोर्ट गरेर घरमा बाँधेर घरबाट पोलमा लानुपर्छ।
अँ अँ पोलमा त त्यहाँ चाहिँ पोल भेटिहाल्छ।
त्यसपछि चाहिँ पोलै पोल छ।
अँ
यताबाट त धेरै पोल छ।
मैले सोचेको भन्दा फरक रहेछ नि तार टाङ्ने तरिका त। मैले चाहिँ के सोचिरहेको थिएँ भने नि, यो चाहिँ गुर्काउँदै गुर्काउँदै लाने
हजुर। ए होइन होइन, रोलबाट खोलिने, त्यो त सकिँदैन नि।
आया रहेछ। डरै छ क्या त्यसो त, थाम्छ कि एक दुई वर्ष त मजाले।
म त माथि नै केहीमा अड्काइदिनु।
आया हो लास्ट वर्ष अहिले। यो भाइ चाहिँ करार छ है, यो भाइ चाहिँ लास्टै करार छ है लु। किनभने नि खतरा खतरा रुख चढिदिने रहेछ नि।
भेट्छ कि काहीँ नछुइकन।
हामी चाहिँ यहाँनिर ठुलो रुखमा तान्ने कि भन्ने कुरो छ होइन। के को रुख हो त यो? अनि घाँस कहाँ खुवाउनुहुन्छ यो?
घाँस खुवाइन्छ।
यहाँ पो तान्ने कि कुरो भएछ कि डाइरेक्ट टुप्पीमा।
त्यसबाट तान्ने नै, त्यसबाट पल्लो पोलमा पुऱ्याएपछि त सक्यो त होइन।
हँ अँ अँ त्यहाँबाट चाहिँ पोलै पोल गइहाल्छ। ए चढ्नु त हाम्रो भाइहरू त खतरा रहेछ नि, ऊ पर आउँछ एकजना, ऊ पर कस्तो ठुलो रुखमा चढेर आएको अहिले।
ए कहाँ कस्तो पोलमा चढ्छन् रुख। त्यो चाहिँ पछि एउटा म पर जङ्गलबाट लिएर त्यो ढाल्नु पर्ने छ कि।
ऊ तिस त्यो पैँयौँ के गर्नु ढाल्नु नि?
दाउरा त्यो मकी गएको छ नि, एउटा पातलेको पोल पर गाडी आएको बेला हाली ल्याउनु पर्छ र।
अँ अँ हो त्यो भाइ हिँड्दै गरेको निर एउटा उति भए त दामी कैदा हुन्थ्यो क्या।
तर
अब त केन्द्रीय चाँडै आउँछ होला हुन त।
केन्द्रीय यस्तै हुन्छ लाइन, पछि यतै बनाउनु पर्छ यो तार जता।
अँ अँ रोटे रोड के है। यहाँ चाहिँ हाम्रो भाइहरू चढ्दैछ रुख पुरै खतरा। यसबाट टाङ्ने भयो फेरि। यसपछि हो, यसपछि त पोलै पोल जान्छ, यहाँबाट पोल भेटिहाल्छ
बत्ती पनि छैन आज कि भरे ट्राई गर्छ कि फोन चाहिँ गर्नुहोस्। हिजोदेखि बत्ती आएको छैन होइन?
हो र।
हो।
अब पोलमा जाँदैछ साथीहरू। अब पोल सुरुमा चाहिँ पोल पोल सँगसँगै सँगसँगै लाने रहेछ, अनि भराइ मात्रै बाँध्दै आउनुपर्ने रहेछ। म त सुरुमै माथि चढ्ने होला भनेको भराइ मात्रै चढ्दै चढ्दै आउने रहेछ साथीहरू। ऊ पर घर हाम्रो, त्यहाँबाट तान्दै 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 लिएको यहाँसम्म लगभग 100-150 मिटर जति आइसक्यो होला अहिलेसम्म गरेर।
200 मिटर जति क्रस भइसक्यो।
ए तार उब्रिने रहेछ तलसम्म पुगेर पनि यो त।
कहाँसम्म लानु हुने यो?
तल धनकुमारको घर छेउसम्म लान्छ, त्यहाँदेखि उँधो हिजो तानेको छ कि।
भनेपछि आज चाहिँ जोडिसक्नु हुने रहेछ।
अँ
फेरि पशुहरू पुऱ्याएर जोड्नु पऱ्यो।
तानेको तानै गर्नु पऱ्यो माथि यसरी।
यो त नन स्टप दिएको छ त्यही त।
ह्यान्ड पावर चाहिँ खतरा बढ्ने रहेछ हौ। ए जिमै गर्नु पर्दैन।
त पुरिन्छ है।
अँ बिस्तारो गरौँ फेरि दलिन्छ कोदो छेउछेउबाट। कसम भाइले दिएको दिएको छैन, तानेको तानेको छैन यहाँ, तानेको तानेको तार त। ए तान्ने पनि दुईजना चाहिने रहेछ हौ।
यस्तै हो, बिच बिचमा यसरी तान्ने, यस्ता छोडिदिने, अगाडि जान्छ, अनि फेरि यो सकिने बेलामा तान्ने, बस्न पाइन्छ एकछिन एकछिन।
अँ अँ ल अब हामी चाहिँ घरतिर जाँदैछौँ फेरि।
अब सकियो।
यहाँ चाहिँ अब लगभग तार टाँगे तल पुगे जस्तो डेस्टिनेसनसम्म साथीहरू पुगे जस्तो छ। तार तान्नु छोडे, यहाँ हामीले पनि अलिअलि तानिराखेको छौँ। उताबाट तान्दाखेरि ठ्याक्कै ब्याकअप लगभग 1 किलोमिटरभन्दा अलिक बढी गयो जस्तो छ। अब भरे हिसाब निस्किन्छ यहाँदेखि हाम्रो गाउँको तल आधीसम्म कति चाहिँ मिटर गयो भन्ने कुरो। हामी जाँदैछौँ अब घर। अब साथीहरू आउँछन्, खानाहरू खानुपर्छ। ल हाम्रो साथी कता गयो त यहाँको तार पल्टाउने साथी? ए पुरा प्याक गरिसकेछ त केटोले त।
प्याक गरेर यहाँ अलिकति तान्यो भने पनि एक्स्ट्रा भनेर छोडिदिरहेको उनी अब।
ए अनि घर गएछ क्या? ए पुरा प्याकै गरिसकेको। अँ ल म घर आइसक्यौँ। समिता के गर्दैछ भन्दाखेरि चाहिँ खानासाना पाएको, खाना पकाएर रेडी भएछ। आमामामा कसम खाना असिन पसिन भएछ बिचरा, पसिनैसरी भएछ। ए भात पाकेछ। के तरकारी पकायो बुढी? भाले काट्यो? दुम्से काटेछ समिताले। आमामा दुम्से भालेको मासु कसम। दुम्से भाले चाहिँ यहाँ है दर्शक पनि यस्तोमा फल्ने दुम्से कुखुरा क्या, यस्तोमा फल्ने। अन्त अहिले चाहिँ दर्शकहरू दिउँसोको लगभग कति 11-12 बजिसक्यो होला। साथीहरू चाहिँ पल्लो टोला गएको थियो। पल्लो टोला तलबाट पहिला सुरुमा यहाँबाट तार टाँगेर अनि फेरि तलबाट फेरि जोडेर पोलमा चढेर फेरि बाँध्दै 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 आउनुपर्ने रहेछ नि त। अनि बढी भएको तार फेरि यहाँ तानेर बटार्नु पर्ने रहेछ। सो त्यसको लागि गएको थियो अघि नै।
लगभग 1-1.5 घन्टा भइसक्यो। अनि दुईजना भाइहरू चाहिँ आउँदै रहेछ, बाँध्दै बाँध्दै आइसकेको छ। अब यहाँ बाँधेर यहाँ जोडेर पत्कुर जाने होला। अब नेट चाहिँ आज नचल्ने नै भयो, फेरि भोलि मात्रै चल्ने भयो। अब पत्कुरमा जोड्नु पऱ्यो, फेरि यहाँ अब तानिराख्नु पऱ्यो होइन। साथीहरू आउँदैछ दुईजना चाहिँ। अनि म अहिलेसम्म चाहिँ थम्बनेलहरू बनाएँ, भिडियोहरू अपलोड गरिसकेको थिएँ। अनि ट्याक्क लाएर थम्बनेल सम्नेल हालेँ होइन। बाँधिसक्यो हो,
हजुर हजुर, अब यहीँ हो फाइनल।
अब यहाँबाट तान्ने सुई कि सुई यो रुखतिर त बाँध्नु पर्दैन होइन त?
हजुर पर्दैन, अब यो कि यो मुस्लिम बान्ने हो।
यहाँ बाँध्ने हो।
होइन कि पोलै डाइरेक्ट लैजाउँ भनेको कुरो हो कि?
होइन, यहाँ त बाँध्नै पऱ्यो नि त यहाँ पनि।
हो,
हजुर,
आज पनि 100 जस्तो थियो होला, छ होला, थियो होला लगभग।
यसो गर्नु पऱ्यो।
कति चाहिँ तानेको छु।
ए सुँगुर त लौ म अब होला अब दुने। ल यहाँ हाम्रो काकाको घरमा यहाँनिर बाँध्नु पर्ने भयो एक ठाउँ चाहिँ, ए सपोर्ट दिएर होइन।
छिटो आऊ है, छिटो।
त्यहाँ हेर न, त्यो तार उठ्छ कि
एकजना त्यहीँ बस्छ अनि एकजना आउन छिटो।
आम्मा पुरै लोड लाएर खतरा बल्लो नै हुँदो रहेछ तार त यार।
तान भन्दैछ त मनिष।
तान भन्दैछ।
उतै जान्छ होला है।
मनिष कति पानी के कति उठो?
आमामा कसम।
तार कति उठ्यो रे ओइ? तार कति उठ्यो रे?
ल अब साथीहरू चाहिँ यहाँको काम त फिनिस त भएको छैन, जे होस् गरेर अब पारी पत्कुरु जाने भयो। पत्कुरुमा आज काम सकेर भोलि मात्रै अब हाम्रोतिर आउने भयो। लगभग नेट चल्नु चाहिँ टाइमै लाग्ने भयो, भोलि बेलुकासम्म मात्रै चल्छ जस्तो लागिरहेछ। हेलमेट नलगेको हेलमेट?
हेलमेट पर्दैन होला, आइहालिन्छ।
ए ल
हामी अब भोलि।
ल ल ल ल ल
ल है त लाग्यो। ल है त दाइ।
ल केटाहरू गए बाइक गएर फेरि साथीहरू यार। हेलो गुड मर्निङ फेरि सबैजनालाई। यो आज फेरि तेस्रो दिन है, आज 3 दिन भइसक्यो यो भ्लग बनाउनु थालेको होइन। हाम्रो यहाँ अल्यान सर पनि हुनुहुन्छ यहाँनिर, ठ्याक्क अल्यानबाट अल्यान त राई भएछ त अहिले के हो नाम पनि भन
के चेन्ज भएको?
हेलो।
अनि अहिले चाहिँ फेरि हाम्रो साथीहरू पत्कुरबाट आएर पिपिङसम्म आइपुग्न आँटिसक्नु भयो अरे। सो अब चाहिँ आज नेट जोड्ने हो फाइनल्ली। भरे दिउँसो
अस्तिको बच्चा मेला फ्याँकिदेऊ न।
नत्र भएन भने भरे बेलुकासम्म नेट चल्ने सम्भावना छ। आज दिउँसै चल्थ्यो होला, अहिले पावर मिलेन अरे। सो दुईजना चाहिँ पत्कुरबाट उता उतैबाट डुल्दै पाथेकातिर पावर मिलाउनु गएर दुईजना चाहिँ दुई भाइ दुई भाइ आउँदैछन् अरे जोड्नलाई। So I'm excited, very excited, किनकि
कहाँ हिलो?
Very excited.
Net चल्नेवाला छ होइन।
यहाँ राखिदिनु ल, यहाँ बस्नु ल।
अनि अब हेर्दै गर्नु होला।
म घाँसमा जान्छु।
अनि समिताले चाहिँ यहाँ अब खाना बनाउनु रेडी भएछ फेरि। यो चाहिँ आलु र अन्डाको ग्रेभी बनाउने आज। ल यो चाहिँ अब अन्डा लाँदैछु नेउसिन है आलुसँग। के भयो के भयो?
आयो है सर्प, सर्प सर्प हिजो देखाएको थिएँ नि।
ए किरा देखेर अब आइज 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 ए आइज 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 छिटो उठ।
फालिदेऊ, खै फालिदेऊ, फालिदेऊ
गनेउलाई देखेर रुको रहेछ। कहाँबाट आयो नि सर्प?
फालिदेऊ यसलाई त।
फुलबारीमा लगाउनु, फुलबारीमा लगाउनु, यसले माटो राम्रो फकुलो बनाउँछ क्या। साथीहरू चाहिँ आइपुग्यो, दुईजना उतै फर्केको रहेछ। ए फेरि भात नखाने चाहिँ पर्नु भएछ फेरि। ला बिजोग तन्त्र भएको नि।
दाइ
कतिको चिप्लो छ बाटो भयो कि रातिको पानीले? ए मिसिन सिसिन उता छोराखेको हो?
होइन, हामी त यहाँ अर्कै काम गर्दै गर्छौँ नि त।
अनि मिसिन त अनि कहाँ हामीले लिएर आउनु त, पावर हान्नलाई मिसिन चाहिन्छ नि त,
अब राउटरहरू ठोक्छौँ
हँ
त्यही मिसिनले हान्ने हो नि त पावर।
उहाँबाट, उहाँ चाहिँ चाहिने हो मिसिन, यहाँ त होइन।
ए हो र?
अब हामी
ए यहाँ त होइन,
यहाँ अब हामी तार सार तान्छौँ, राउटर साउटर हान्छ, अनि तिनीहरू केटाहरू आइपुग्छ।
होइन, यहाँ त अहिले पछि चाहिने हो।
अनि त्यहाँ तल फेरि एक ठाउँ जोड्छ, यतै आइपुग्छ।
ए केटाहरू पनि आइपुग्छन् यतै?
तिनीहरू नआए त कामै हुँदैन।
एकछिनमा आइपुगिहाल्छ नि, अहिले 12-1 बजीतिर आइपुग्छ।
ए हो र? ए ल ठिक छ त्यसो भए त।
उनीहरू आएपछि चल्छ भनौँ न हामी।
ल ल ल
हजुर, खोलामा दुईजनाले म सिङ्गलै तार्न खोजेको, फेरि बिचमा ढुङ्गा पुल्किङ खेलेर
दादा कि दादा भन्ने सकेदेखि
होइन के भयो? कहाँ हिँडेको दादा कि दादा भन्दै जुत्ता चप्पल पनि छैन, जुत्ता पनि छैन।
चप्पल जुत्ता
भाटभाटेले अहिले खान्छ अँ गर्छ अरे ऊ, अँ गर्दा छ्या छ्या सिँगानभरि सिँगानभरि भएछ। दादा कि दादा भन्दा आइपुगेछ यहाँ।
ऊ त्यो रुममा 100 चोटि भन्दा धेरै भन्नु।
त्यस्तै रुममा बोलाएको थियो। अनि गर्छ अरे।
ए पोलमै चाहिँ हालिदिउँ कि क्या हो? ए पोलमै चाहिँ हालौँ कि क्या हो तारहरू?
अँ हुन्छ।
यो पोलमा हालेर फेरि सार्दाखेरि नि यस्तो हुन्छ कि अब हामीले बाँधेको हुन्छ, पोल सार्दाखेरि फेरि त्यो बाँधेको।
अँ यति आएको एक्स्ट्रा राउटर चाहिँ
होइन, जम्मा टोटल हो।
2 4 5 हजुर तिनवटा
अब तिनवटा त अलरेडी युज हुने भइहाल्यो। तिनवटा अँ तल स्कुलमै पल्लो घरमा गरेर।
कति कतिको तार छ यसले त तल
स्कुल भ्याउला।
स्कुलमा अहिले यतापट्टिबाट
कति मिटर हुन्छ एउटामा?
एउटामा त हेरी 200, 150, 100,
ए यो हुन्छ, यो 200को हो, यो 200को हो।
यो कति? 200को? ए यता भित्र आउने चाहिँ सानो हुँदो रहेछ नि त, सानो त्यहाँनिर।
हजुर
ए
राम्रो
यो त चार पाटे।
यो जोड्नु पर्ने भन्नुभएको परमा?
हजुर
त्यो बक्स राख्नु
ए बक्स चाहिँ पल्लोमा ला फुटेछ एउटा त, ला झऱ्यो काट्दै सबै, धन्न भुइँमा झरेन छ गाँठे यत्रो धन्न धन्न हराएन छ।
सबै पाल पऱ्यो सब। यो फेरि सबै डिबीको सामानहरू।
ल हामी लाग्दैछौँ, पहिला बक्स जोड्नु पर्ने भएन।
हजुर,
हिजै लिएको नि तार त, ऊ त्यहाँ आइसक्यो, पत्कुरदेखि आइसक्यो तार। यो काट्नु मिल्छ मिल्दैन? बिचमा मिल्छ होला नि त।
मिल्छ यो काटेर त्यही दुईवटा युज
ए भइगयो त।
काटेर जोड्ने हो।
गर्न मिल्छ। अब यो काटेर चाहिँ तपाईँको र स्कुलमा बनाउनु पऱ्यो, पछि यो पोलमा सारेर फेरि तल्लो पोलमा हालेर यता
अँ यो कहाँ कता तान्ने पहिला? उँधो पहिला स्कुल तान्नु पऱ्यो।
हजुर स्कुल तान्नु पऱ्यो।
यहाँ त नजिक एकछिनै, यहाँ त नजिक के
ए पहिला स्कुल पुऱ्याउनु पर्ने भयो दर्शकबिनहरू। यो यहाँ स्कुलमा पनि जोड्ने हो नि त। स्कुलको चाहिँ अफिसभित्र होला कहाँनिर हो?
त्यहाँ सरहरू हुनु।
भिडियो सुट।
हामीले चाहिँ एकछिन यहाँ स्कुलमा पनि राउटरहरू जोड राखेर जाँदैछौँ। यहाँभित्र नै काम भयो, मैले सुट चाहिँ गरिनँ नि, भिडियो लामो हुन्छ नि त। स्कुल झरेको थियौँ हामी, झर्दै फेरि जाँदैछौँ मासतिरै। हेलो दर्शकबिनहरू, फेरि पनि गुड मर्निङ। हाम्रो चाहिँ कस्तो हो भने यो नेट जोड्ने चाहिँ हरेक चिज प्रब्लम हुन्छ नि त, टेक्निकल कुरोहरू, त्यही भएर भएन। आजसँग 5 दिन भइसक्यो है, पाँचौँ दिन हो आज नेट जोड्न थालेको। सो आज त पाँचौँ दिन हुन्छ होइन कि चौथौँ दिन हो? पाँचौँ दिन, पाँचौँ दिनमा बल्ल आज नेट चल्ला जस्तो छ होइन। ए बिहान अहिले हिजो बेलुका चल्ने कुरो थियो, तर पानी परेर उहाँहरू तलतिरै अरिनु भयो, त्यही भएर आइपुग्नु भयो। भाइहरू भर्खर आइपुग्यो, दुईजना भाइहरू। अर्को हिजोको दुईजना भाइहरू चाहिँ घर फर्किसके हिजो नभएर। सो अब यहाँ हाम्रो यहाँ काकाकोमा चाहिँ जोडेर त्यहाँबाट तार लगेर पल्लो घरमा फेरि हाम्रोमा जोडिने भयो। यत्रो छिल्नु पर्ने, टन्नै पो छिल्नु पर्दो रहेछ त, तिनवटा पो हुँदो रहेछ त है।
हजुर,
त्यो एउटा मात्र दुइटा सेतो फालिन्छ,
ए हो र, काम गर्ने चाहिँ एउटा मात्रै,
भित्र फेरि छवटा कोडो
भित्र छवटा सपोर्ट
अनि त्यो अरू चाहिँ के को लागि राखेको त नत्र?
दह्रो बनाउन
अनि हिजोको थियो त पल्लो घर लाने त।
काटेको काटेको तल हालिदिएको।
अँ
बाजेहरू चाहिँ कहाँ सुत्नु?
बाजेहरू घर गयो होला।
अघि घल्टक घल्टक
यहाँ हालेर तार जोड्ने, यत्रो यत्रो काँटी हुँदो रहेछ त्यहाँ।
त्यसैले होल्डिङ गर्छ।
ए यसले नै गर्छ होल्डिङ है। ए तार त कपाल जत्रो छ रहेछ भित्र त।
हजुर
फोन जस्तै पो छ त।
ए बल्दैछ, बत्ती पो बल्दो रहेछ त नि त्यहाँ त।
हजुर,
त्यसरी चेक गर्ने पावर चाहिँ?
अनि यो बिग्रेछ कि भनेर।
ए नभए त्यो बल्दैन है।
हजुर, यो भाँचेको छ नि, यतातिर बल्छ कि जहाँ भाँचेको छ त्यहीँ बल्छ।
ए कति घरसम्म लानु मिल्छ यो बक्सबाट?
मिल्छ यसबाट 16वटा फुटेको छ त यो।
तलको चाहिँ टिफिन कहाँ राख्नु, पोलमै राख्नु हो कि?
हजुर।
कलर कलर छ।
सेफ्टी त के के हो के के यसको त के हो त्यो चाहिँ पुरै घिउ जस्तो छ त।
छ है।
यस्तो भयो थियो चेक भन्दा नि।
अँ खतरा बोल्नु त।
यसले चाहिँ कति हान्छ हाम्रो त अर्कोले चाहिँ 20 किलोमिटरसम्म फाल्छ कि।
यस्तो टाढा है तार तारमा
हजुर 20 किलोमिटर पर भित्रभित्र यो तार तारमै यहाँबाट हानेको 20 मिनट भनेपछि यहाँबाट पाथेकै जान्छ, त्यस्तो जान्छ।
हैट डेन्जर है।
ए म एक लाइन बल्टिरहेछ।
ए ब्याट्री त टन्नै रहेछ त।
अच्छा यता यहाँ छ यो
त्यसो टुप्पीमा जोइन गर्नु रहेछ नि यसले, देखाउँदा पनि रहेछ त।
जिरोमै हाल्नु है, त्यतिपट्टि हो जाने
यो दुईवटा काम पो गर्ने रहेछ त। यहाँ चाहिँ दर्शकबिनहरू लास्टै सेन्सिटिभ तार हुँदो रहेछ। यत्रो यत्रो कपालको छ त त्यहाँनिर जोगाइ जोगाइ लाउनु पर्ने रहेछ हौ। धेरै म त ठुल्ठुलो पो सोचिरहेको थिएँ, ठुलो तार त यत्रो यत्रो हुँदो रहेछ भित्र, बाहिर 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 कभर मात्रै ठुलो हुँदो रहेछ।
यो चाहिँ के हो? दुईवटा रहेछ नि यहाँ ब्याट्री।
के हो? अँ युजै भएको छैन तर
कहाँ क्या ब्याट्री छैन नि हाम्रो सोलरमा छ कि।
छ, मैले चलाइन नि त हिजो, बेलुका त्यही भएर नचलाएको थिएँ। अहिले चाहिन्छ भनेर दिउँसो चाहिन्छ भनेर। ल दर्शकबिन जोइन पनि भइसक्यो, वेल्डिङ भइसक्यो होइन। यहाँ चाहिँ यस्तो राखिँदो रहेछ लाइनै, ट्याक्क चारवटा लाइन भयो ल।
कसको चारवटा?
एउटा त ऊ भइहाल्यो नि, यसकै मेन लाइन जोडेको तिनवटा चाहिँ तिन घरमा। हिजो कहाँ के मिस्टेक भएको रहेछ खासमा?
कहाँ
हिजो त्यो उता पावर नआएको,
पावर उता लुक्लाबाटै समस्या रहेछ।
ए उता मिलायो नि।
हजुर उतैदेखिको समस्या हुँदै आएको,
ए ए
अन्त कोर जुधेछ कि उता। अनि
पैसा होला।
अँ अपलोड गर्छ, यसो अफ गर्ने नेट चलेर।
ल
त्यो भए झर्छ नि, केले अड्काउने त्यसलाई?
कुनले ए यो बाँध्नुपर्छ,
हो त्यो बक्सा। ल हामी चाहिँ यता हाम्रो एडिटिङ रुममा आइसकेका छौँ। यहाँ तार पनि टाँगिसक्यौँ। तार माथिबाट म चढेर छियाएर यहाँ राउटर जोड्ने कार्य भइरहेको छ।
थुप्रै छ त्यहाँ क्लिप।
ठाडो चाहिँ गर्नु, ठाडो चाहिँ हुँदैन
ठाडो हुन्छ, यस्तै ठिक हुन्छ।
हो।
उ त भन्दैछ नि त।
यो त
नभए त अझै अर्को काँटी पनि निकाल्नुपर्छ।
चा भाङमा चा
ठाडो चाहिँ ठिक होला जस्तो लाग्यो।
देखिएन कि फेरि यो कहाँनिर के भयो।
अहिले त्यो भुइँमा गरेर ट्राई गर्दै गर्दा हुन्छ।
यत्तिकै राख्दा नि हुन्छ होला, कसले चलाउँछ त? अडिन्छ अडिन्छ, हुन्छ
हुन्छ, त्यहाँ हेरौँ न पछाडि म हेर्छु।
हुन्छ, पछाडि अडिन्छ, उ त्यो काठले अडिन्छ।
ए
42 नै देखाइदिएँ।
यहाँ हामी चाहिँ नेट टेस्ट गर्दैछौँ। चल्नु चाहिँ चलिसक्यो, यहाँ राउटर पनि चलिसक्यो, यहाँ नेट पनि चलिसक्यो, तर अझै कामहरू बाँकी छ। यहाँ कतिको चल्छ भनेर टेस्ट गर्दैछौँ होइन। ओ चिया बनाएर ल्याउ न। अँ यहाँ ल्याउ न। त्यहाँ गएर कट गर्नुभयो कि छैन?
छैन, कट गरेँ, त्यही भएर म
त्यो फास्टमा चाहिँ फेरि जान्छ माथि, स्पिडमा चाहिँ देखाएन,
यहाँ गइसक्यो होइन। स्पिड पनि देखाउनै पर्ने यसको पख्नुहोस् न।
त्यही त देखाउनु पर्ने। ल दर्शकबिन, फाइनल्ली हामीले यहाँ राउटर पनि राखिसकेका छौँ होइन। अनि यता नेट पनि चलिरहेको छ अलिअलि, तर अहिले सोचे जस्तो फास्ट चलिरहेको छैन, एकदम स्लो छ। भिडियो पनि अपलोड भइरहेको छैन अहिले, अस्ति जस्तो वायरलेस जतिको पनि चलिरहेको छैन। किन हो, अघि सुरुमा जोड्दाखेरि चाहिँ 50 एमबिपिएस पुगेको थियो, तर अहिले चाहिँ 4, 5, 3 मात्रै चलिरहेको छ। किन हो होइन, सायद उताबाटै नआएको होला, अलिक पछि चल्छ कि भन्ने आशा छ। अहिले चाहिँ म यहाँ लाइट बालिरहेको छु, यहाँ टिलिली टल्किरहेको छ, मार्नु पऱ्यो। अनि यहाँ भिडियो प्ले गरौँ है त, भिडियो चाहिँ कतिको प्ले हुन्छ, म भिडियो प्ले गर्छु है त। कुन भिडियो प्ले गरौँ त, अस्तिको यो प्ले गर्नु पऱ्यो।
रातो घाम पनि आइसकेको छ।
चलो चलो चलो,
रातो घाम पनि आइसकेको छ।
इस ए चलो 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 चलो, भिडियो चाहिँ प्ले हुन्छ तर एकदम स्लो के, ऊ चाहिँ अपलोडिङ चाहिँ फुल एचडीसम्म त प्ले हुँदो रहेछ सुरु सुरु।
केटाहरू घामले गर्दा मोटी भइसकेको
समिता पनि पुरै व्यस्त छ यहाँ अब टिकटक चलाउनु, यहाँ नेट चलेपछि।
नुडल्स फ्राई
यो अस्ति मेरो मङ जाँदाखेरि भिडियो है।
प्रकाशले म झ्याउँछु एउटा हिमाल बादलहरू थियो नि त टप टपको यी पाङथाङ यहाँ हो, यहाँ यहाँ।
चलो चलो दर्शकबिन, चलो चलो चलो, नेट चाहिँ चलो तर स्लो चलो है दर्शकबिनहरू, स्लो चलो स्लो चल्यो है, स्लो चलो। ल फाइनली दर्शकबिनहरू, अहिले चाहिँ रातिको कति बजिसकेको छ भन्दाखेरि चाहिँ म थोरै यसलाई सानो गर्छु होइन। अहिले चाहिँ कस्तो भन्दाखेरि चाहिँ रातिको चाहिँ नि 12 बज्न आँटिसकेको छ। म अहिलेसम्म चाहिँ एडिट गरेको यही भ्लग मैले एडिट गर्न आँटिसकेको छु लास्टमा। अनि मैले दिउँसो पनि चलाएँ एकछिन हामीले, अनि उता हाम्रो अफिस बिजुलीको अफिस हाम्रो इन्टरनेटको हाम्रो सर छत्रपुरीसँग अनि कुरा गऱ्यौँ र उहाँले उता कोअर्डिनेट गर्नुभयो, उता यसको अर्को अफिस चितवन कि कहाँ भन्नुभयो, चितवन अनि कुरा गर्नुभयो, त्यसपछि हेर्नुभयो, अलि मिलाउनु भयो। अनि मेरो चाहिँ अलिकति हामीलाई चाहिँ कस्तो हुन्छ भने युट्युबरहरूलाई चाहिँ अपलोडिङ अलिक फास्ट चाहिन्छ, मेरो अपलोडिङ स्लो थियो, अलिकति अपलोडिङ बुस्ट गर्नु मिल्दो रहेछ नि त उता के के गरेर होइन, त्यो पनि गर्नुभयो। त्यही भएर सो बिहानभन्दा धेरै बेटर चलेको छ दिउँसो चाहिँ, अनि अहिले पनि चलिराखेको छ। अब भिडियो त अपलोड गरेको छुइनँ, अहिले मैले भिडियो अपलोड गरेको छुइनँ, यो भिडियो एक्सपोर्ट गरेर म अपलोड गर्छु कतिको फास्ट भयो होइन यो अघि दिउँसोतिर भन्दा। तर मैले दिउँसो पनि आजको लागि भिडियो अपलोड गरिसकेको छु, अरूभन्दा धेरै छिटो, अरू बेलाभन्दा धेरै छिटो भएको छ। अघि बेलुका मैले 5 बजी भिडियो, सरी 6 बजी भिडियो अपलोड गर्नुपर्ने थियो, त्यो भिडियो अपलोड गरिसकेँ होइन। समिता र युट्युब च्यानललाई पनि भिडियो अपलोड गर्नु थियो, त्यो पनि अपलोड गरिसक्यो। आज दुईवटा भिडियो अपलोड भयो। सो बिहानभन्दा चाहिँ जोरेको बेलाभन्दा बिहान एकचोटि चलेको थियो राम्रो, त्यसपछि फेरि स्लो भएको थियो, मैले भनेको थिएँ नि त ठिकठिकै। तर अहिले आएर दिउँसोतिरदेखि चाहिँ राम्रो चलेको छ, जस अरू बेलाभन्दा बेटर भएको छ अहिले चाहिँ एकदम। अझ भने अलिकति चेनको निद सुतिन्छ होला होइन, धेरै ढुक्क भएको छ। अब चाहिँ भिडियो मजाले अपलोड गर्न पाइने भयो होइन, राम्रै चल्यो। म चाहिँ सुर्तामा थिएँ कि अब ला अब अस्तिको वायरलेस जति पनि नचल्ने हो कि के हो भनेर एकदमै मलाई एकदम चिन्ता लागिरहेको थियो होइन। तर त्यो चाहिँ अहिले राम्रो भएको छ, राम्रो चल्यो। भन्दै आजको भिडियो चाहिँ यहीँ गर्न गरेको छु होइन। अहिले सबैजना सुतिसक्नु भएको छ, समिता पनि निदाइसकिन्, अघि उसले पनि एउटा भिडियो अपलोड गरी एडिट गरिसकिन्, अनि एक्सपोर्ट गरेर एक्सपोर्ट भइरहेछ, समिता निदाइसकिन्, दिपाहरू निदाइसक्नुभयो सबैजना। अहिले अब रातिको 12 बज्न आँटिसकेको छ। मैले चाहिँ भर्खर यो भिडियो एडिट गरेँ। यो भिडियो चाहिँ कता भने 5 दिनसम्म खिच्दाखेरि चाहिँ यो भिडियो चाहिँ तपाईँको चाहिँ नि 2 घन्टाभन्दा बढी भएको रहेछ क्या। अनि त्यसलाई मैले छोटाएर लगभग अहिले कति 50 मिनट जतिमा झारेको छु होला होइन, झारेँ होला सायद होइन। मैले यहाँ एडिट गरिरहेको छु अहिले, म तपाईँलाई देखाउन सक्छु त्यो टाइम, यो भिडियोको टाइमलाइन अहिले टक्क तपाईँको चाहिँ एडिट गरेर यहाँ अहिले लगभग कति यो इन्डिङमा गरेर गर्दाखेरि लगभग 50 मिनट जति झरेर छ होइन, 48 49 50। यो गर्दाखेरि यो भिडियो चाहिँ मैले एडिट गरेर सकाएको छु। अब यो भिडियो यो फुटेज हाल्नु बाँकी छ है।
भन्दा नेक्स्ट टाइम अर्को भिडियो फेरि लिएर आउनेछौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजले चाहिँ पनि सबैजनालाई बाई बाई, नमस्कार, सी you. सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है त।